सरकारले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा जम्मा 11 अर्ब 95 करोड रुपैयाँ मात्र विकास खर्च गरेको छ। सरकारले खर्च नगर्दा कोषमा 225 अर्ब रुपैयाँ थुप्रिएर बसेको छ। अहिले सरकारले आन्तरिक ऋण उठाएको छैन। सरकारका विकासे निकायहरुले खर्च नगर्दा राजस्व जम्मा भएको रकम कोषमा थुप्रिएको हो। असोज 31 सम्मको तथ्याङ्क अनुसार सरकारले 3 महिनामा 200 अर्ब 32 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। यो लक्ष्यभन्दा 37 प्रतिशतले बढी हो। जम्मा भएको रकम खर्च नभएपछि यसको सोझो असर बैंकिङ प्रणालीमा परेको छ। सरकारी रकम खर्च नभएपछि लगानी योग्य पुँजी उपलब्ध हुन समेत छाडेको छ। सरकारले 3 महिनामा कुल खर्च 127 अर्ब रुपैयाँ गरेको छ। यसमा कर्मचारी तलब सुविधा, प्रशासन सञ्चालन तथा विकास खर्च समेत परेको छ। 127 अर्ब मध्ये 11 अर्ब 95 करोड रुपैयाँ मात्र विकास निर्माणमा खर्च भएको छ। अहिले बैंकहरूसँग 38 अर्ब रुपैयाँ अधिक तरलता रहेको छ। यो तरलता ऋण दिने प्रयोजनका लागि होइन, नियामकीय प्रावधान अनुसार कायम गर्नुपर्ने रकम हो। आगामी शुक्रबार 18 अर्ब रुपैयाँ बराबरको निक्षेप बोलकबोल परिपक्व हुँदैछ। यसपछि तरलता अझ बढ्न सक्ने संकेत राष्ट्र बैंकले गरेको छ।